नमस्ते साथीहरू, आज चाहिँ मेरो च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ है। म चाहिँ आज एउटा एकदमै रेनी सिजन भयो, त्यस कारण चाहिँ एउटा प्लान्टमालाई चाहिँ म कटिङ गर्न गइरहेको छु है। त्यसलाई बुसी कसरी बनाउने अनि कसरी त्यसलाई चाहिँ राम्रो पारेर घरमा राख्ने भन्ने कुरो चाहिँ बनाउनु गइरहेको छु है। तपाईहरुलाई देखाउँछु, हेर्नुहोस् है त ल, कसरी बनाउँछु के बनाउँछु है। पहिलाचोटि चाहिँ म तपाईहरुलाई भन्दैछु हैन, हेरेर मात्रै थाहा लाग्छ नि त हैन म के बनाउँदैछु, त्यही कारण हेरिदिनुहोस् मेरो भिडियोलाई है अन्तसम्म। अन्त तपाईहरुले पनि घरमा छ भने बनाउनुहोस् है, तपाईहरुको घर आँगनमा त्यो प्लान्ट छ भने है बनाउनुहोस् अनि हेरिदिनुहोस् ल। म अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। ओके त हेर्नुहोस् है, अब म थालेँ त ल कटिङ। यो गोल्डन पाइन है, यो चाहिँ गोल्डन पाइन हो। अनि चाहिँ यो चाहिँ यसलाई धुप्पी भनिन्छ है, हाम्रो एकदम सिधा भाषामा चाहिँ यसलाई धुप्पी है, तर गोल्डन पाइन है, गोल्डन। यो चाहिँ टाइम टाइममा चाहिँ यसको रूप कलर चेन्ज हुनाले चाहिँ यो चाहिँ गोल्डन कलरको हुनाले चाहिँ यसलाई गोल्डन पाइन भनिन्छ। अनि कसरी चाहिँ आज म कटिङ गरेर तपाईहरुलाई देखाउँदैछु। अनि बुस कसरी गर्नुपर्छ, अब यसले चाहिँ माया नमारिकन चाहिँ तपाईँले यसरी माया लाग्छ नि है, तर माया गर्नु भएन। एकछिनै त मेरो क्यामेरा मिलाइहाल्छु ल, तपाईँहरूलाई अन्त देखाउँछु ल। हेलो, क्यामेरा त मिलाउनु पर्यो है, अन्त देखाउनु पर्यो नि त। यहाँ हेर्नुहोस् है, अब चाहिँ म देखाउँदैछु है तपाईँहरूलाई, हेर्नुहोस् है। यत्तेरिका हौ, क्यामेराको स्ट्यान्डै मिलेन हौ मेरो त। देखाउँछु त भन्दैछु तर यहाँ हेर्नु, यी अब चाहिँ मजाले मेरो कटर पनि के भएको छ हौ। ए यसरी चाहिँ तपाईहरुले यसलाई चाहिँ मजाले यसरी काटिदिनुहोस् मजाले। अब राउन्ड सेपमा निकाल्नु छ भने राउन्ड बनाउनु पर्यो होइन, फ्ल्याट बनाउनु माथि भने फ्ल्याट स्टाइलमा काट्नु पर्यो है। ए अनि चाहिँ यसरी मजाले अब बर्खा सिजनमा चाहिँ यसलाई तपाईहरुले यसरी काटेर तपाईहरुले बनाउनु भयो भने चाहिँ तपाईहरुले जस्तो सेपमा बनाउँछु भन्दा पनि यो मर्दैन। बर्खामा चाहिँ पानी पर्छ, यसको जिउमा पनि पानी लाग्नु पर्यो नि त जब काटिसकेपछि। अनि चाहिँ अहिले देखाउँछु ल म तपाईहरुलाई यो कसरी काटेर चाहिँ मैले सब नष्ट गरे जत्तिकै काट्नुपर्छ यसलाई हो। अन्त चाहिँ राउन्ड कसरी हुन्छ, यो डल्लो कसरी पार्ने है त। ए यसरी मायामा अब हेर्दा त यो मजाको आएको छ नि है, तर यसलाई राख्नु भएन, यसरी काट्नु पर्यो। यसरी हेर्नु ल, यहाँ हेर्नुहोस्, इस डल्लो काट्दैछ यतिको है। तपाईहरुले कुनै पनि धुपी बजारमा किन्दाखेरि चाहिँ राम्रो देखेर किन्नुहुन्छ नि त हैन, बल स्टाइलको देखेर फ्ल्याटी देखेर किन्नुहुन्छ हैन, तर त्यो त्यसै हुँदैन नि त, त्यसलाई त मेहनत गरेको हुन्छ नि त उहाँ गार्डनरहरूले, किनभने मेहनत गरेर बनाइएको हुन्छ है। अनि तपाईहरुले वाउ भनेर किन्नुहुन्छ, तर घरमा लगेर चाहिँ त्यसको रूप चेन्ज हुन्छ हैन, घरमा लगेर चाहिँ रूप चेन्ज हुन्छ, जुन हुनुपर्ने जुन किनेको आकार चाहिँ हुँदैन नि त। अनि तपाईहरुलाई भन्नुहुन्छ मेरो धुप्पी त यस्तो राम्रो किनेको यस्तो भयो भन्नुहुन्छ, त्यो त्यसै भएको होइन नि, त्यो त बनाउनु पर्यो नि त, अनि मात्रै बनिन्छ है। यो त बनाएर भएको हो है। अनि यसमा भएको यो पुरानो पुरानोहरू सबै काटेर फ्याँक्नुपर्छ, बर्खामा चाहिँ यसरी केलाउनु पर्यो अनि राखिदिनुपर्छ। ए हेर्नुहोस् बुसी टाइप भयो है। अब हेर्नुहोस् है त एकछिन फेरि अब चाहिँ बल राउन्ड आइसकिसकेको छ है, तपाईहरुलाई देखाइसकेँ, बल भइसक्यो है। अनि यो गार्डनरहरूलाई पनि साह्रै छ नि त है, कतिवटा रूपहरू दिनुको लागि है, प्लान्टहरूलाई मजाले कटिङ गरिबस्नुपर्छ होइन। यो कुरो तपाईहरुलाई कतिको थाहा हुँदैन। अन्त खास त अर्कोले कटिङ गर्नुपर्ने हो, मेरो कटर नै हरायो नि त, त्यो सानो कटर त हराइरहेछ कि, त्यसले गर्दा यसले गरेको, यसले यतिको राम्रो भएन पनि, झन्डै हात पनि काट्यो। अनि चाहिँ यसरी तपाईहरुले मिलाएर जब जब उम्रिन्छ नि, यो उम्रिँदा चाहिँ रेनी सिजनमा सट्टै काटिदिनुहोस् कैँचीहरूले होइन, कैँचीहरूले काटेर चाहिँ मिलाउनुहोस्। अनि तपाईहरुको यो धुप्पी चाहिँ यसरी मिलाउनु भयो भने चाहिँ राम्रो देखिन्छ क्या यो चाहिँ। अन्त यो चाहिँ मिलाउनुमै छ उयो चाहिँ, यो चाहिँ गोल्डन पाइन चाहिँ जति तपाईहरुले एउटा समयमा काट्नुहुन्छ नि त्यति बेला काट्दै जानुहोस्। जस्तो गार्डनरकोबाट किनी ल्याउनुहुन्छ त्यही स्टाइलले राख्नुहुन्छ भने चाहिँ तपाईँले समय समयलाई प्रुनिङ गर्दै गर्नुपऱ्यो। अनि चाहिँ तपाईँहरूलाई गार्डन नर्सरीबाट जस्तो किन्नु भएको छ होइन, दोकानबाट जस्तो किन्नु भएको छ त्यस्तै आकारमा बस्नेछ, नभए चाहिँ त्यसको आकार चाहिँ बदलिँदै जानेछ है। तपाईँहरूकोमा एउटा कैँची त होला होइन, कैँचीले मजाले मिलाएर काट्नुहोस् है। अन्त देखेको उम्रेको ठुलो ठुलो भएकोहरू काटिदिनुहोस् अनि भइहाल्छ। यो राउन्ड तपाईँहरूलाई मैले देखाइसकेँ है। अनि यस्तै टिप्सहरू म कतिवटा यस्तै कुरोहरू लिएर गार्डनमा आउँछु है। अब तपाईँहरूलाई सायदै मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा पनि बताइदिनुहोस् है। म चाहिँ एउटा सानो सानो मेरो सानो फुलबारी छ, त्यहाँ भएको प्लान्टहरू चाहिँ तपाईँहरूलाई देखाउँछु है, फुलेको फुलहरू देखाउँछु है। सबै नै मेरै घरमा फुलेको फुल देखाएको, सायदै कतिजनाले भन्छ कसैको फुलहरू उयो गरेको, यो कसैको त कहाँ काट्नु दिन्छ होइन, आफ्नै घरको काट्नु पर्यो है, आफ्नै घरको बनाउनु पर्यो। यो चाहिँ तपाईँहरूले यो चाहिँ अलिक ठुलो छ, मेरो ठुलो बनाएको, मसिनोहरू बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। मसिनोदेखि नै तपाईँहरूले कटिङ गर्दै लानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। तर यो चाहिँ ठुलै हो, पहिला बनाएको, फेरि पनि अर्को तालमा बनाएको है। एक दुईवटा मसिनो पनि छ, तपाईँहरूलाई देखाउँछु। तर देखाउँछु भन्दा पनि पानी पो पर्नु थाल्यो है, पल्लोपट्टि छ नि त त्यो चाहिँ देखाउनु पनि पल्लोपट्टि छ है, पानी पर्नु थाल्यो। म यहाँ तपाईँहरूलाई काटेर देखाइदिइहाल्छु पहिला सुरु यो है। यस्तो हुन्छ है त साथीहरू, यसरी बनाउनुहोस् तपाईँहरूलाई पनि है। यसलाई केही चाहिँदैन मलमटी, मल छ भनेदेखि बर्खाको सिजनमा तपाईँहरूले गाईको मललाई अलिअलि फुरुरु लगाएर बाहिर राखिदिनुहोस् है, भइहाल्छ। मलहरू अलिअलि बाहिर यहाँ पट वरिपरि छरिदिनुहोस् अनि बाहिर पानीमा राखिदिनुहोस्, बास मल भिजेर पसिहाल्छ। त्यति मलहरू लगाइबस्नु जरुरी छैन। यसलाई चाहिँ यो चाहिँ किनभने त्यसै पनि हुने चिज हो नि त, लगाउनु भयो भने हुन्छ, हुनुको लागि त ग्रिन राख्नुको लागि। यसलाई फर्टिलाइजरहरू है त्यस्तो आर्टिफिसियल चिजहरू चाहिँ युज गर्नु पर्दैन है। अनि चाहिँ मेरो आज क्यामेराको स्ट्यान्ड पनि राम्रोसँगले बसेको छैन, तपाईँहरूलाई डिस्टर्ब छ र पनि सरी है। तपाईँहरूलाई अब देखाउँछु है ल, कतिको राउन्ड भयो भन्ने कुरो चाहिँ तपाईँहरूलाई म देखाउँछु है। हेर्नुभयो, यसरी काट्नु र पनि अलिकति यहाँ मिलेन रहेछ हौ, यताबाट हेर्दा पो थाहा पाएँ त। यो मेरो अर्को कैँची भए चाहिँ मिल्थ्यो है, यो कैँचीले अलिकति मिल्नै सकेन हौ। यसरी काट्नुपर्छ, माया मार्नुपर्छ तपाईँहरूले। हेर्नुभयो कत्रो कत्रो काट्नुपर्छ, तपाईँहरूलाई देखाउँछु। यत्रो यत्रोहरू काटेर फ्याँक्नुपर्छ है त है। अब म क्यामेलियाको पनि कटिङ लाउने बेला भइरहेछ। यी क्यामेलियाहरू उता पनि छ है, यो कटिङ भोलि लाउनेवाला छु। क्यामेलियाको कटिङ चाहिँ एकदम बारीमा लाउनेवाला छु, तपाईँहरूलाई देखाउँछु है त कटिङ पनि कसरी लाउनुपर्छ। ओके त साथीहरू, बाई बाई।